डर लाग्दैन? एक महिनाभित्र त्यो दलिसक्नुपर्छ, त्यहाँ भएका लिपस्टिक पाउडर एक महिनाभित्र दलिसक्नुपर्छ। भिडियो आए पनि स्किप हो, साठ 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 माथि जुन भिडियो आए पनि।
भयो भयो, अब यहाँ माथि। नानी जाने जायो।
एउटा ठुलो बाबुलाई
बहिनीले मात्रै किन्नुहुन्छ।
बहिनीलाई मात्रै किनिदिनुहुन्छ, तिमीलाई किनिदिनुहुन्न ठुलो बाबाले? Good morning everyone, Radhe Radhe. मेरो छोरी आऊ, यता आऊ। मेरो छोरी उठेर हेलो छोरो, स्कुल जाने हो? आज ड्रेस लगाउने यही लगाएर जान्छु होइन? अब एकछिन उठेर आज मेरो स्वास्थ्य अवस्था पनि राम्रो छैन। ड्रेस त ऊ भएछ, सुकाएको छ छोरो। भोलि खै ग्यास्ट्रिक बढेर हो के बढेर हो, निदै लागेन। अब आज खासै काम त हुँदैन जस्तो लाग्छ मलाई।
लाग्दैन।
टोक्छ र
टोक्छ।
बालाई
ठुलो ठुलो हुन्छ नि अब।
नानी जा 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 जा, हिँड्नु जा।
म त ठुलो।
हो र? कक्रोच ठुलो हुन्न?
म भने के?
ए तिमी ठुलो भएपछि डर लाग्दैन हो र? ए कक्रोचलाई पिटौँला है भेटेपछि है। ल अब स्कुल जाऊँ है ल, माम खाम। ओके, माम खाने हो?
त्यसमा होस् बनाने हो।
टेन्ट हाउस बनाउने? ओके ल ल माम खाने ल उठा।
स्कुलबाट आएर।
अहिले माम खाने, स्कुलबाट आएर टेन्ट हाउस बनाउने। तिम्रो गुडिया तिमीले लिपस्टिक लगाइदिन्छौ गुडियालाई नि। तिम्रो कपडा हो नि छोरो यो, तिमीले लगाउने फराक होइन र यो।
हो।
जित होइन, ब्याग बोक, ब्याग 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 सक्छु बोक्न?
ब्याग सक्दिनँ छोरी। बाबाले बोकाउन।
ल ल सक्छु, ल बोक।
ओइटी छ कि स्कुलमा ब्याग बोकाउला यहाँ।
तिमी बोकिदेऊ नि त, तिमी बोकिदेऊ के।
कतिबेला जाने बेला के?
आऊ छोरो जाम, आऊ।
पहिले भने।
मम्मी आउँछ के? मम्मी नजाने?
मम्मी जाने कि नै?
तिमी अगाडि बस्यौ कि किन?
मम्मी जाने कि नै? जाने हो भने त मम्मी लिएर बाँकी।
के भयो त, आऊ न।
होइन, के भयो त भन्ने कुरा हुन्छ नि।
हिँड,
मम्मी के
नजाने मम्मी?
सानो बनाएको थिएँ अनि।
छिटो आऊ के।
मम्मी।
केही गर्दैन त डगीले। वेट गर वेट गर, स्कुटी निकाल्छु म। के गर्थ्यौ भनिदेऊ न एकछिन।
केही गर्दैन।
तिम्रो मनले चाह्यो भए के गर्थ्यौ?
म तपाईँलाई कति डिस्टर्ब गर्थेँ तर म
काम मलाई डिस्टर्ब गर्ने रे मलाई। हात पाक्यो? पाकेको छैन होला।
पागल
दही लिएर आउनु त नि।
पैसा देऊ भने।
किन बच्चा जस्तो गरेको त?
पैसा छैन।
पैसा तिमीसँग नभने हुन्छ?
मसँग पैसा मैले सबै सापट दिएँ।
ए तिमीसँग पैसा नभएपछि ल मैले तिमीले जे माग्छौ आज तिम्रो सब पुरा हुन्छ ल।
त्यो भए यदि त्यो पैसा भुर्कीमा हालेको भए।
भुर्कीमा हाले भए पनि ल मैले पुरा गरिदिन्छु ल। भुर्कीमा त्यो पैसा भुर्कीमा गयो भने म पुरा गरिदिन्छु ल। दुई जोर कपडा ल।
चाहिएन कपडा त म यसै किन्छु।
जाऊ त फेरि लिएर आउनु त।
अनलाइन अर्डर नदेखाउ कि धेरै नदेखाउ, धेरै ठिक्क ठिक्क सौरभ जोशी जस्तो गर नि।
सौरभ जोशी मैले काट्नेवाला छैन। सौरभ जोशीको हेर्छु तिमीले? नितुको हेरिदिनु र
हेर्छु।
मेरो हेर्छु नि र हेरिदिनु। म पहिला मेरो बोली मिठो लाग्दैन नि तिमीलाई? सबैले चाहिँ मेरो बोली मिठो छ भन्नुहुन्छ होइन, तर मेरो बोली मिठो नमान्ने, राम्रो छैन भन्ने एकजना पात्र हुनुहुन्छ जो उहाँ, त्यही भएर उहाँले चाहिँ मेरो बोली मिठो मान्नुहुन्न। भिडियो आए पनि स्किप हो, साठ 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 माथि जुन भिडियो आए पनि। मेरो भिडियो त त्यो फरी पेजमा त कुद्दै कुद्दैन, म्याडमको फरी पेजमा त नि। जानुहोस् छिटो गरी लिएर आउनुहोस् न, दही लिएर आउनु।
के पैसा दिनु न, मलाई खुल्ला पैसा, खुल्ला पैसा चाहियो तपाईँको 100 रुपियाँ दिनु।
दही पैसा मसँग छैन नि भन्ने कस्तो हुन्छ र? पैसा कहाँ छ मसँग? लैजाऊ त,
मोबाइलमा हालिदिनु भने के
क्यास लैजाऊ के मोबाइलमा पैसा।
क्यास छैन के?
यता आऊ त, यता तिमी यता आऊ, तिमी यता आऊ।
तिमी यता आऊ त छिटो।
नो।
म पैसा दिन्न के
देऊ छिटो।
म दही खान्न।
त्यसो भए नखानु।
अनि पैसा तिमीसँग छ, मैले कसरी दिनु त?
मसँग खुल्ला पैसा छैन के।
पैसा खुल्ला चाहिन्न, खुल्ला बनाइदिन्छ के।
भयो, भ्याइन्छ कि खुल्ला बनाएपछि।
तिम्रो खुल्ला भयो भने भ्याइन्छ, नभए भने भ्याइन्छ त्यसै।
त्यो पैसा भ्याइन।
अनि हिजो नानीको के अरे त्यो किताब किन्ने बेला तिमीले किन दिएन त पैसा? मैले दिएको त नि। तिमीले मलाई के भनेको थियो भनेपछि अबदेखि नानीको खर्च, फी, कोठा भाडा, नानीको खर्च सबै मैले गर्छु भने होइन? दही किन्ने पैसामा किन्छौ त अनि?
छिटो दिनु होइन, ओभर एक्टिङ नगर्नु त, मलाई झ्याउ लाग्छ।
छिटो लिएर दही नखाए हुन्छ, जाऊ लिएर छिटो जाऊ।
त्यो बन्द गर।
अन्त सबै हाल्ने हो।
यो कपडा मात्रै भए आफूलाई भन्नुहुन्छ।
त्यो घर बस्नेले के त्यो सिँगार पटार गरेर क्रिम लगाउनु त, क्रिम लगाऊ, पाउडर लगाऊ, लिपस्टिक लगाऊ, म लगाउने हो त अनि किन्दै के भने फालिदिने हो। एक महिनाभित्र त्यो दलिसक्नुपर्छ, त्यहाँ भएका लिपस्टिक पाउडर एक महिनाभित्र दलिसक्नुपर्छ। पैसा हालेर चाहिँ तिमीलाई त्यत्रो पैसा किनिदिने, खै त लगाएको, खै लगाएको, खै के लगाएको? अनि त्यत्रो त्यत्रो कपडा किनिछौ, अनि त्यो कपडा बाहिर तिमी कहिले जान्ने हो, अनि त्यो कहिले फाल्ने हो 2 वर्ष त्यहाँ?
कहिले किने छैन कि कपडा बले याउ कुरा गर्ने होइन फेरि। कपडा नकिनेको एक वर्ष
वार्निङ हो तिमीलाई यो चाहिँ। त्यो क्रिम पाउडरको डेट जानु भएन हो, त्यस्तै हो। यता हेर, यता हेर भन, यता हेर, प्रुफ चाहियो। क्रिम पाउडरको डेट जानु भएन, ओके है।
भ्याइहाल्यो।
ल डेट गएर फाल्यो भन्ने सुन्न नपरोस्, त्यति हो। जहिले पनि हिजो कहिले सुनेको थिएँ त्यो डेट हेरेर लगाउनुहोस् रे, डेट हेर्नुहोस् त अनि लगाउनुहोस् भन्थे। अब डेट जाने गरी राखेर किनिरहने हुन्छ र भनेर लगाउनु पऱ्यो नि त, खर्च मात्रै। दही किन्ने बेला रुनी, कपडा किन्ने बेला चाहिँ चाहिने। छिटो भात खानु। म चाहिँ सालीको प्रवेशपत्र लिन जानुपर्ने रहेछ, अनि प्रवेशपत्र लिनको लागि जाँदैछौँ हामी। कुन कलेज हो तिम्रो?
कपन मल्टिपल क्याम्पस KMC college.
हो ल, तोमा रहेछ कपन मल्टिपल क्याम्पस। खोज्दा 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 होइन हामी त्यस्तो आपत पऱ्यो। पानी पर्ला छ, पानी एकदमै ठुलो पर्छ जस्तो पो छ। यस्तामा क्याम्पस भएपछि कहाँबाट थाहा हुन्छ के, जानु पर्दो रहेछ। यो पुरै हल रहेछ कि, तल होटल रहेछ त्यहाँनिर, अनि यहाँनिर पुरै क्याम्पस, पुरै हेलमेटहरू राख्ने रहेछ यहाँनिर। म चाहिँ भित्र आएको छु, बाहिर पानी पर्न लाग्छ। हेर्नु गाइजी, त बाहिर पानी पर्न लाग्छ है त। अब कसरी पो जाने हो क्या? My God, यो त एकदमै धेरै पानी पर्ने ठाउँ हो जस्तो पो लाग्यो मलाई त। पानी चाहिँ फाटेको जस्तो रहेछ, अब त फाट्यो होला सायद। अब चाहिँ जानुपर्छ, अब चाहिँ हामी जाने, हामी चाहिँ जाने। साली आउनलाई एकछिन प्रवेशपत्र लिएर चाहिँ अब चाहिँ विषय लाग्यो भनेपछि यिनको यो विषय सब्जेक्ट लाग्यो। अब कटाउँছি पानी परेछ त्यहाँ मर्क्युरी होटल अगाडि होइन। अनि एटिएम कार्ड दिन पर्यो भनेर चाहिँ यो ग्लोबल आइन बैङ्कमा गएछ। पानी परेको छ सिमसिम, अझै पनि हार जस्तो त मलाई लाग्दैन होइन, तर राम्रै बनाएको हो।
बाटो पनि राम्रो बनाएर रहेछ आजभोलि, बनाउँदै रहेछ भनौँ न। पानी परेर त्यो भएछ। पुरै भिजेर ध्रुक्कै छ, जुत्ता पनि भिजेको सकिन्न आज। रुगा चाहिँ स्योर लाग्छ, 100मा 100% हो, अरू चाहिँ भन्न सकिन्न।
पछि ल्याउने साँझ डान्स, साँझ डान्स गर्ने।
साँझ लाउँला, साँझ साँझ कोका कोलामा लाउँला। हस्,
दादा भएपछि त बाबा चाहिन्न तिमीलाई नि।
हुन्छ। तिमीलाई उडाउने हो
आज नानीको ब्यागै आएछ।
के हो यो?
स्पिकर नाच्ने हो, नाच्ने हो।
बजाउने के गर्ने
छैन।
छ के?
के लिने भनेको?
पानीको
ए त्यो ऊ के अरे सार्पेन ल्याउने भनेको?
यहाँ लगाउने के रे
खिप, खिप भन्छ।
लाउने त्यो उल्टो भयो क्या, उल्टो
भन्दैन।
खै उता फर्काउ त। अँ त्यही घुमाइदियो नि, त्यो घुमाइदियो न, त्यो घुमाइदियो क्या हुन्छ, घुमाइदियो हुन्छ क्या त्यसरी।
होइन, यो भित्रबाट भयो क्या। अरे यतै रहेछ, यतै रहेछ।
साडी लाउनु पर्ने 4 वर्षको बच्चालाई। ल मम्मीलाई सोधेर अब कस्तो भयो जाउ त।
यो कहाँ राख्ने हो त? यो बाँध्ने पछाडि कि अगाडि?
यो यता पछाडि यसरी
यसरी ए भयो।
चिप्काएको त त्यो
उल्टो भयो।
उल्टो होइन, सुल्टो
हेर्नु न,
छ त, त्यो चिप्काएको के चिप्काएको छ र त्यो माथि
छ के छ।
अब उल्टो भयो के।
त्यो साडी चिप्काएको हो त्यो। अनि साडी लाउनु जाने मान्छेले लगाउनु, मम्मीलाई भन न लगाइदिनुहुन्छ। के भन्छन्?
भयो, सुल्टो भयो। ठिक हो।
होइन होइन, यता हो,
कता, कुन कता?
यता।
यता घुमाएर उता पछाडि घुमाएर क्या, घुमाएर उता त्यो सबकोलाई उताबाट घुमाएर पछाडिबाट
यसलाई पछाडि,
अब
त्यसलाई नै के हो त, हो त, अँ हो त्यसलाई उता
यसलाई यसरी। उही भयो भयो। अब यहाँ माथि नानीले जान्छ यतिखेर, म चाहिँ जाने।
अब स्टेप गर्ने, अब डोरी हान्नु भयो कि यो होइन, यो डोरी भनेका यसरी
यो यो यहाँ
पछाडि बाँधिदियो, त्यही सबको पनि बाँधिदियो क्या त्यसरी डोरीले।
ल होइन जायो।
कत्रो के त्यो
यताबाट भएन के,
किन यता बाहिरबाट हो?
यहाँ हो साडीसँग त्यहाँ
ए साडीसँग,
यता साडीको पछाडि
ए पछाडि हो। मैले थाहा लागेन क्या। भयो अब, भयो। कस्तो देखियो होइन त ऐना हेर्न।
एकदमै रमाइलो छ। छोरीले साडी पनि लगाइसकिन्, दादाले लगाइदिइसक्यो पनि।
यहाँ लगाउने त्यहाँ, यो होइन यहाँ साडीमा लगाउँछ भन्ने
तिमीले लगाइदियौ नि त अनि।
साडीमा त लगाइदिएको छु त, पछाडिबाट भने होइन।
यहाँबाट लाउने कि यहाँ खोल्दैछ। अब बिजी अब हसिना थाहा पाएँ तिमीले कुनको डान्स नगर्ने भने यो भिडियोमा पठाइदिन्छ है।
ल भयो अब।
सब हराउनु सिक्यो। के हो के के भने त रमाइलो छ, रमाइलो हुन्छ, रमाइलो। बच्चा बच्ची भयो भने त थाहा रमाइलो, बिरामी भयो भने दुःख पाइन्छ। हाम्रो नास्ता परौठा र दही, तरकारी भयो भने राम्रो हुन्थ्यो, तरकारी छैन।
छैन।
उहाँले बनाउनु भयो, मिठो बनाउनुहुन्छ, तर बेला बेलामा चाहिँ बिना तरकारीको खुवाउनुहुन्छ परौठा। भान्जा सिरी हाम्रो मेकअप आर्टिस्ट, मेकअप के त हेर त, मेकअप गरेर हे भगवान् मेकअप आफै गरेको मेकअप हो गाइज यो चाहिँ।
उता हेर्छ अरे।
के के खाने के के खाने रे, फेरि मासु खान पर्यो उसलाई, खसीको मासु ल्याइदिन जानु पर्यो भनेको। छिटो आऊ, टमाटर ल्याइदिने ल्याउने हो किन गठियार चाहिँ नभएर न पैसा लिन्छु नि, मसँग छैन है।
स्कुटी किनेर। 850 भन्नुभयो।
पैसा पनि 850 ल्याउनु भयो। यस्तो पनि जुस आउँदो रहेछ, पाउडर हालेर घोलेर अनि म्याङ्गो जुस बनाउने यस्तो भयो भने खै पाउडर कस्तो दियो त, खोलिदेऊ त। पहिलोचोटि थाहा भइसक्यो मलाई, म जब खोल देखाउँछु ल। म्याङ्गो जुस कस्तो छ भित्र हेरौँ है। यस्तो रहेछ, यसलाई चाहिँ हालेर घोलेपछि पाउडर हालेर म्याङ्गो जुस हुँदो रहेछ। चाहिँ घाटा गर्छ थाहा चाहिँ छैन, तर ठिक ठिकै आउँदो रहेछ स्वाद चाहिँ। तर यो चाहिँ खाने चिज चाहिँ होइन।
भइसक्यो यहाँ।
नै के भइसक्यो। तिम्रो कपडा र यो एउटै छ हेर, येल्लो येल्लो। जाऊ उता जाऊ, मम्मी हुन्छ जाऊ, म काम गर्छु ल। ओके जाऊ दादासँग जाऊ। सर तिमीले के खाएको आज? भोलि टेन्ट हाउस ल्याइदिन्छु नि भनेपछि। टेन्ट हाउस चाहिएको छैन? टेन्ट हाउस सानो कि ठुलो?
अस्ति न फुलवाला छ नि ठुलो,
ठुलो हो त्यो, ठुलो टेन्ट हाउस ल्याइदिने।
त्यो ठुलो छ नि फुलवाला, तिमीले ठुलो।
त्यसमा चाहिँ कतिजना बस्ने? बहिनीलाई पनि बसाल्ने भित्र? बहिनी त नआउने रे काठमाडौँ।
बहिनी कहाँ बहिनी त दाममा किनेको
दाङमा छ बहिनी। बहिनीको पनि टेन्ट हाउस छ दाङमा?
छ त,
छैन होला कि छ र? छैन होला नि।
त्यसको ठुलोबाबाले किनिदिन्छ यस्तै,
ठुलो बाबालाई टेन्ट हाउस किनिदिनु, तिमीलाई ठुलो बाबाले किनिदिन्न कि भनी छैन एउटा ठुलो बाबालाई?
बहिनीले मात्रै किन्नुहुन्छ।
बहिनीलाई मात्रै किनिदिनुहुन्छ, तिमीलाई किनिदिनुहुन्न ठुलो बाबाले? म किनिदिन्छु नि त मेरो छोरीलाई है। भोलि अर्डर गरेँ पर्सि आउँछ है। भोलि भन्ने भोलि बेलुकातिर आउँछ ल।
सुतेर उठेर
जाम्ला नि त फेरि किन्न, भाइबेटी जाम्ला नि त।
ठुलो होला।